नयाँ संविधान बनेको 7 वर्षपछि सांसदबाट पारित भयो नागरिकता विधेयक। सेयर लगानीकर्ताले अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने। काठमाडौँको पार्किङ व्यवस्थाका लागि काम भइरहेको मेयर बालेन्द्र शाहको भनाई। प्रधान सेनापति प्रभुराम शर्मा आज अस्ट्रेलिया प्रस्थान हुँदै। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्लाही जाँदै। स्वास्थ्य मन्त्रालयको आग्रह, कोरोना संक्रमण बढ्यो, भिडभाड नगर्नु। हत्या गरी गाडेको अवस्थामा 48 दिनपछि महिलाको शव फेला, श्रीमान सहित 3 जना पक्राउ। कतार विश्वकपमा नेपाली श्रमिक लैजान अनुमति, हवाई टिकट सहित सबै खर्च रोजगारदाताले बेहोर्ने। अब देशको नेतृत्व माओवादी केन्द्रले गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। भत्ता लिन बैंक पुगेकी वृद्धलाई लुटेर भागेका युवक पक्राउ। पूर्व अर्थमन्त्री जनार्दन शर्माको गलत नीतिले बिमा बोर्ड र नागरिक अप्ठ्यारोमा। माओवादी केन्द्रकै पहलमा नागरिकता पाउने अवस्था आएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। बीपीको मार्ग निर्देशनलाई काङ्ग्रेसले आत्मसात गर्न नसकेको प्रकाशमान सिंहको भनाई। फेरि बढ्यो बस भाडा, कहाँ कति पुग्यो त यसबारे पुरा जानकारी। नागरिक भने चेपुवामा। चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ता वृद्धका लागि 68 वर्ष उमेर हद बनाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आज यी 18 जिल्लामा छ बाढीको खतरा, सतर्कता अपनाउन आग्रह। ब्रिटिस गोर्खाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने नेता शेरबहादुर तामाङको भनाई। प्रदेश संरचना खारेज गर्न माग गर्दै राप्रपा नेपालको भीषण प्रदर्शन। एम अधिकारी फेला नपर्दै आज राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने। कर्णालीमा सत्तारूढ दलबीच नै टकराव भयो, भीषण आन्दोलन र झन्डै हानाहाल। प्रदेश 1 को नामको बारेमा छलफल गर्न सर्वदलीय बैठक सुरु। राजेन्द्र लिङ्गदेलमाथि आफ्नै कार्यकर्ता धम्क्याएको आरोप। बैठकमा खनिए नेताहरू, झन्डै भयो हात हालहाल। वैवाहिक नागरिकताको विषयमा खास अवधि राख्नै पर्ने गोकुल प्रसाद बास्कोटाको भनाई। लोसपा र जनमत पार्टीबीच चुनावी गठबन्धन बनाउन सहकार्य सुरु। नागरिकता विधेयक फास्ट ट्र्याकमा पास भएपछि कतै आन्दोलन त कतै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नयाँ संविधान बनेको 7 वर्षपछि सांसदबाट नागरिकता विधेयक पास भएको छ। नागरिकताबाट वञ्चित करिब 5 लाख नेपालीलाई नागरिकता लिने बाटो खुल्ला, तर चुनावको मुखमा राजनीतिको मुद्दा बन्ने जोखिम भएको बताइएको छ। नयाँ संविधान जारी भएको 7 वर्ष पछाडि सांसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। राजनीतिक दाउपेचसँगै सांसददेखि सडकसम्मको विरोधका कारण 4 वर्षदेखि रोकिएको नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक शुक्रबारको प्रतिनिधि सभा बैठकले संशोधनसहित पारित गरेको छ। कानुनको अभावमा नागरिकताबाट वञ्चित करिब 5 लाख नागरिकलाई न्याय ऐन बनेसँगै नागरिकता लिने बाटो खुल्ला भएको छ। दर्शकबिन, विधेयक माथिको दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नको गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष समयसीमा तोक्ने र नेपालीसँग विवाह गर्ने विदेशी पुरुषले नागरिकता लिन चाहेमा व्यवस्था हुनुपर्ने सम्बन्धमा एमाले र अन्य केही सांसदहरूका तर्फबाट प्रस्तुत संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। विधेयकमाथि 45 सांसदले एकल र समूहगत रूपमा 94 संशोधन प्रस्ताव दर्ता गराएका थिए। विधेयक पारित गर्ने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेताबीच शुक्रबार बिहान बालुवाटारमा छलफल भएको थियो। वैवाहिक अङ्गीकृत नागरिकका लागि 7 वर्ष समयसीमा तोक्नेबारे विगतमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति भएको थियो। पारित विधेयकमा यो हटेको छ। सरकारले 24 असारमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक फिर्ता लिएर सोही दिन नयाँ विधेयक दर्ता गराएको हो। विधेयकको गम्भीरतालाई हेरेर सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार शून्य र विशेष समय समेत राखेका थिएनन्। नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने व्यवस्था रहेको छ। विधेयकले संविधानले निर्दिष्ट गरेको नागरिकता सम्बन्धी विषय स्पष्ट गरेको छ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। राष्ट्रिय सभाले पनि विधेयकमाथि छलफल गर्नेछ। त्यहाँबाट पनि पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष जानेछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सवारी दुर्घटना हुनुको मुख्य कारण जनचेतनाको कमी भएको उल्लेख गर्दै ट्राफिक लाइट र लेन अनुशासन सम्बन्धी जानकारी लगायतका विषयमा जनचेतना जगाउन विशेष पहल गर्ने बताएका छन्। मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको 10औं वार्षिकोत्सवको अवसरमा आयोजित ट्राफिक चेतनामूलक सांस्कृतिक कार्यक्रममा बालेन्द्र शाहले सवारी दुर्घटना हटाउन जनचेतना जगाउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरी र ट्राफिक प्रहरीसँग सहकार्य गर्दै आएको र आगामी दिनमा समेत सहकार्य गर्दै जाने मेयर बालेन्द्र शाहले बताएका छन्। साथै उनले ट्राफिक व्यवस्थापन तथा पार्किङ व्यवस्थापनका लागि महानगरपालिकाले ट्राफिक प्रहरीको समन्वयमा आवश्यक पहल गरिने बताएका छन्। काठमाडौँको पार्किङ व्यवस्थाका लागि काम भइरहेको मेयर बालेन्द्र शाहले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सेयर लगानीकर्ताले अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने भएका छन्। यसअघि एउटा ब्याङ्कबाट 4 करोड मात्र ऋण पाउने व्यवस्था रहेको थियो। 12 करोड ऋण लिन विभिन्न ब्याङ्क धाउनु पर्ने थियो र राष्ट्र बैङ्कले शुक्रबार जारी गरेको मौद्रिक नीतिले सेयर कर्जामा 12 करोडको समय सीमा भने कायमै राखेको छ। तर अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने व्यवस्था गरिएको छ। सेयर बजार लगानीकर्ताले यसलाई हर्ष न विस्मात भनेका छन्। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिमा 12 करोडको कर्जा सीमा नहटाइएकोमा ठूला लगानीकर्ता भने असन्तुष्ट देखिएका छन्। जोखिम भार र सेयर कर्जा सीमा सान्दर्भिक नभएको तर्क उनीहरूको रहेको छ। तर साना र मध्यम लगानीकर्ताले भने यो नीति उचित भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा आज शनिबार अस्ट्रेलिया भ्रमण गर्ने भएका छन्। अस्ट्रेलियाको सिडनीमा आयोजना हुने रक्षा प्रमुखको वार्षिक सम्मेलनमा सहभागी हुन प्रभुराम शर्मा शनिबार त्यसतर्फ प्रस्थान गर्न लागेको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। अस्ट्रेलियाको रक्षा बलको संयोजकत्वमा अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डले आयोजना गर्न लागेको रक्षा प्रमुखहरूको वार्षिक सम्मेलन 2022 साउन 9 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने बताइएको छ। उक्त सम्मेलनमा सहभागिताका लागि मन्त्रीपरिषदको असार 31 गते बसेको बैठकले प्रधान सेनापतिको भ्रमण स्वीकृत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूकै जोडबलमा नै नागरिकता विहीन नेपाली नागरिकले नागरिकता पाउन लागेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले पटक पटक नागरिकता विहीनलाई नागरिकता दिलाउने प्रतिबद्धता गरेको स्मरण गरेका छन्। शुक्रबार नै प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भएको छ। देशमा माओवादी पार्टी बलियो नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने भन्दै उनले आगामी निर्वाचन मार्फत देशको बागडोर सम्हाल्ने अवसरबाट कोही कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले छोटो दूरीको सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्र चल्ने सवारी साधनको भाडा वृद्धि गरेको छ। नयाँ भाडादर अनुसार काठमाडौँ उपत्यकामा बस चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने यसअघिको प्रावधान यथावत राखिएको छ। उपत्यकामा सुरुको दर अर्थात् 5 किलोमिटरसम्मको गाडी भाडा 20 रुपियाँ नै कायम छ। 10 किलोमिटरसम्मको भाडा भने 25बाट 27 रुपियाँ पुर्याइएको छ। त्यस्तै 15 किलोमिटरसम्मको भाडा 30बाट बढेर 32 र 20 किलोमिटरभन्दा माथिको भाडा 33बाट 35 र 20 किलोमिटरभन्दा माथिको भाडा 38बाट 40 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली जनताहरू महँगीले यति बेला ढाड सेकिएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 68 वर्ष उमेर हद बनाएको अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाएका छन्। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको केपी शर्मा ओलीले बताएका हुन्। उनले सो सम्बन्धमा त्यसबाहेक अन्य कुनै लजिक छ भनी सरकारलाई प्रश्न समेत गरेका छन्। उनले काङ्ग्रेस नेतृत्वको विगतका सरकारहरूप्रति सङ्केत गर्दै मुलुकको उद्योग धन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई कंगाल बनाएको समेत केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2022 को नोभेम्बरदेखि कतारमा सुरु हुने विश्वकप फुटबल प्रतियोगिताका लागि नेपाली श्रमिक लैजान अनुमति दिएको छ। प्रतियोगिता अवधिभर कतारका विभिन्न कम्पनीले छोटो अवधिका लागि नेपाली श्रमिक लिन चाहेकाले मन्त्रालयले अनुमति दिएको हो। सो अवधिका लागि सरकारले नेपाली श्रमिक पठाउँदा सबै प्रक्रिया पूरा गरेर पठाउने निर्णय समेत गरेको छ। काम नै छोटो अवधिका लागि पठाउने भने भएकाले उनीहरूको श्रम स्वीकृति प्रदान गरेर नै पठाउने निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव, सहसचिव तथा रोजगार व्यवस्थापन महाशाखाका प्रमुख जीबी पोखरेलले जानकारी दिएका छन्। कतारका रोजगारदाताले विश्वकपका लागि नेपाली श्रमिक लैजान चाहेको दूतावासलाई जानकारी गराएको थियो। श्रमिक माग भएको जानकारी प्राप्त हुन साथ दूतावासले श्रम मन्त्रालयले पत्र लेखेको थियो भने मन्त्रालयले निर्णय गरिदिएसँगै दूतावासले छोटो अवधिका लागि श्रमिक लैजान इच्छुक रोजगारदाताले ल्याएका मागमा प्रमाणीकरण गर्ने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सर्लाहीको पर्सा गाउँपालिका 1 शीतलपुरमा एक महिलाको हत्या गरी गाडिएको अवस्थामा 48 दिनपछि आज शव फेला परेको छ। शीतलपुर निवासी बलदत्त भन्ने रामजेश कुमार रायले आफ्नै 20 वर्षीय श्रीमती निशा यादवको हत्या गरी धान खेतमा गाडेको अवस्थामा शव फेला परेको जानकारी प्राप्त भएको छ। महिला हराएको निवेदन जिल्ला प्रहरी कार्यालय सर्लाहीमा माइती र ससुराली पक्षले दिएपछि खोजीमा जुटेको प्रहरीले 48 दिनपछि धान खेतमा शव गाडिएको अवस्थामा फेला पारेको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। हत्यामा संलग्न मृतक निशा यादवका श्रीमान राजेश कुमार राई, ससुरा रामप्रताप राई र देवर राजु यादवलाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। निशाका घरका सदस्यहरूमाथि प्रहरीको शङ्का लागेपछि प्राविधिक युक्त विश्लेषण गर्ने क्रममा हत्यामा संलग्नको पहिचान हुन सकेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी यादवले बताएका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलमाथि आफ्नै नेता तथा कार्यकर्ताहरू निकै आक्रोशित भएका छन्। राप्रपाका केन्द्रीय सदस्यहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीको आलोचना गरेका हुन्। उनीहरूले जायज विषयमा नेतृत्वको आलोचना गर्दा समेत अध्यक्ष राजेन्द्र लिङ्गदेलले कतिपय कार्यकर्तालाई धम्काउने तथा कालो सूचीमा राख्ने गरेको भन्दै युवा केन्द्रीय सदस्यहरूले आलोचना गर्दै उनीमाथि खनिएका छन्। बिहिबारदेखि सुरु भएदेखि भएको केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने केन्द्रीय सदस्यहरूले नेतृत्वको खुलेरै आलोचना गरेको एक नेताले जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले विधान मिचेर निरङ्कुश कार्य गरेको पनि उनीहरूको आरोप रहेको छ। अध्यक्षले विधान मिचेर केन्द्रीय सचिवालय गठन गरेको, हालसम्म पनि संसदीय समिति र निर्देशन समिति गठन नगरेको, विधान विपरीत केन्द्रीय सदस्यहरू मनोनयन गरेको उनीहरूको आरोप रहेको छ। यस्तै 8 महिनासम्म पनि अधिवेशनले पास गरेको कार्यपत्रहरू कार्यकर्तालाई उपलब्ध नगराइएको, सक्रिय सदस्यसम्म नभएको व्यक्तिलाई जथाभावी मनोनयन गरिएको पनि उनीहरूको आरोप रहेको छ। पार्टीमा एक व्यक्ति एक पदको सिद्धान्त भए पनि सोको कार्यान्वयनमा नेतृत्व उदासीन हुनुका साथै आफू निकटलाई हुबहु पद दिएको प्रति समेत उनीहरूको कटाक्ष रहेको छ। सोमबार बिहानी सत्रको बैठकमा पहिलो सदस्यको रूपमा केन्द्रीय सदस्य जनकराज पाठकले बोलेका थिए। उनले नयाँ नेतृत्व आएको 8 महिनासम्म पनि भातृगठन नभएको बताएका थिए। गठन भएका संगठन पनि नेतृत्वको हस्तक्षेपका कारण अस्तव्यस्त टिप्पणी पाठकले गरेको ती नेताको भनाइ रहेको छ। यस्तै गत स्थानीय निर्वाचनमा अपेक्षित मत नआए र आउँदो सङ्घीय निर्वाचनमा पनि तालमेलको विषय आजसम्म अगाडि नबढाएको प्रति उनको प्रश्न रहेको छ। यो सँगै राजेन्द्र लिङ्गदेलसँग आफ्नै नेता तथा कार्यकर्ताहरू निकै चर्को आलोचित रूपमा कडा रूपमा प्रस्तुत भएका छन्। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेशमा सत्तारूढ दलहरूबीच नै टकराव देखिएको छ। कर्णाली प्रदेशमा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचको टकराव कायमै छ। मङ्गलबार मुख्यमन्त्री जीवनबहादुर शाहीको कार्यशैली ठिक नभएको र एकलौटी तरिकाले अगाडि बढ्न खोजेको भन्दै माओवादी केन्द्रले सांसद बहिष्कार गरेको थियो। बुधबार बसेको सर्वदलीय बैठक पनि बिना निष्कर्ष टुङ्गियो भने सत्ताधारी दुई दलका नेताहरूबीच आरोप र प्रत्यारोपको श्रृङ्खला जारी रहेको छ। बुधबार सर्वदलीय बैठकमा सहभागी हुनुभन्दा अघि माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएर मुख्यमन्त्रीको कदम सत्तारूढ दलभन्दा पनि प्रतिपक्षसँग सौहार्दपूर्ण देखिएको र पूर्ववर्ती सरकारले ल्याएका कदम विरुद्ध अग्रसर भएको निष्कर्ष निकालेको थियो। माओवादी सहित स्मृति भत्ता, घाइते अपाङ्गका लागि जीवन निर्वाह भत्ताको व्यवस्थापन गरेका योजना वर्तमान सरकारले कार्यान्वयन नगरी बजेट फ्रिज गराएको सरकारकै कारण माओवादी केन्द्रको भागमा परेको अर्थ तथा प्राकृतिक स्रोत समिति नेतृत्वविहीन बनेको लगायतका विभिन्न गम्भीर आरोप रहेका छन्। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका जनवर्गीय सङ्गठनहरूले विभिन्न माग राख्दै संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू धर्म राष्ट्रको पहिचान कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारीलाई कारवाही गरिनुपर्ने, रोजगारीको सुनिश्चितता हुनुपर्ने, महँगी र कालोबजारी नियन्त्रण गर्नुपर्ने, वैदेशिक हस्तक्षेप अन्त हुनुपर्ने माग गर्दै माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेता कार्यकर्ताहरूको सहभागी रहेको छ भने यतिबेला आन्दोलनले उग्र रूप लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद शेरबहादुर तामाङले ब्रिटिस गोर्खाका सन्तानलाई वंशजको आधारमा निरन्तर नागरिकता दिनुपर्ने बताएका छन्। नागरिकता विधेयकमाथि संसदमा भइरहेको छलफलका क्रममा उनले त्यस्तो कुरा उठाएका हुन्। उनले विधेयकमा प्रस्ताव गरिएको जन्मसिद्धका सन्तानले नागरिकता पाउने र गैर आवासीयले नागरिकता पाउने प्रावधानमा समर्थन जनाएका छन्। वैवाहिक नागरिकता सम्बन्धमा नागरिकता ऐन 2063 र 2072मा संविधान बनेपछि संविधानको मर्म नसमेटिएको उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आज देशभरका 18 जिल्लामा बाढीको खतरा रहेको जानकारी दिएको छ। दोलखा।